कविताको शीर्षक त्यो दिन। त्यो दिन कालो आकाशबाट कसैले तारा झरेको देख्नेछ, जुन पनि मधुरो लाग्नेछ धेरैलाई, चिसो हावा पनि चिसो लाग्ने छैन, कसैले पंखा घुमाउन सम्झिने छैनन् गर्मी भो भनेर पनि। त्यो दिन केही समय निराश हुनेछन् धेरैजना, काम गर्ने जाँगर चल्ने छैन, बोल्न पटक्कै मन लाग्दैन, भिडबीच पनि सुनसान हुनेछ वातावरण। कोही आउँछ हस्याङ फस्याङ गर्दै, भिडमा मिसिन्छ तर बोल्दैन, सधैँ चाहिँ कसैसँग हात मिलाउँदैन, नमस्ते गर्दैन। रोइरहेका हुनेछन् मानिसहरू घरभरि, सम्झाइरहेका हुनेछन् धेरैजना साङ्ख्य दर्शन। यो त एक परम्परा हो सबैलाई पर्ने, खप्नुपर्छ भनिरहेका हुनेछन् दुई चारजना। कोही बयान गर्दै हुनेछ अस्पताल र रोगको कुरा, कोही रिसाउँदै हुनेछ डाक्टर र नर्सहरूसँग। फेसबुकको भित्ताभरि छापिएका हुनेछन् समाचारहरू, कहिले कहिलेदेखिका फोटोहरू अपलोड भएका हुनेछन्। प्रत्येक समाचार र फोटोको तल कमेन्ट हुन्छ, कतै कतै लाइक पनि भइरहेको देखिनेछ। रेडियो, पत्रपत्रिका, टेलिभिजनभरि ताजा खबर हुनेछ। संवेदना छाप्नको लागि नयाँ फोटोको खोजी भइरहेको हुनेछ। पुराना अन्तर्वार्ताहरूबाट फुटेज निकालिनेछन्, पुस्तक अंशहरूको वाचन हुनेछ। हतार हतार तयार गरिएको जीवनीमा उमेर, परिवार र योगदान बारेको तथ्याङ्कमा गडबडी भएको हुनेछ। गर्न चाहेका थुप्रै काम बाँकी रहेको, देश र समाजको लागि अपूरणीय क्षति भएको, राज्यले समयमा सही मूल्याङ्कन गर्न नसकेको, यति चाँडै यस्तो नहुनुपर्ने घटना हुन गएको व्यापक चर्चा भइरहेको हुनेछ। पहिला चिन्दै नचिनेकाहरूले पनि चिन्न थालेका हुनेछन्, सुन्दै नसुनेकाले पनि सुन्न थालेका हुनेछन्। हिजोसम्मको मानिस एकाएक देवतामा परिणत भएको हुनेछ। पार्टी र सङ्घ संस्थाका पदाधिकारीहरू गोजीमा झन्डा बोकेर आएका हुनेछन्। कोही घाटमै भेला हुने गरी दर्शन मात्र दिएर फर्किरहेका हुनेछन्। कतिजनाले ढिलो सुनेको वा सुन्दै नसुनेको हुनेछ। बाँचुन्जेल को पो शत्रु, अब के को शत्रु, शत्रु पनि मित्र हुन थालेको हुनेछ। कोही एकदम नै फुर्ती साथ एकोहोरो शङ्ख फुकिरहेको हुनेछ, मानव ऊ निकै महान काम गरिरहेछ। कोही घरभरिकालाई एक कुनामा थुपारेर चोटा कोठाको चाबी जिम्मा लिइरहेको हुनेछ। त्यो दिन एउटा यस्तो दिन हुनेछ जुन दिनदेखि मेरो सम्पूर्ण भविष्य रोकिएको हुनेछ। वर्तमान ठिङ्ग उभिएको र विगत मात्र होहल्ला गरिरहेको हुनेछ। त्यो दिन एउटा यस्तो दिन हुनेछ जुन दिनदेखि मेरो सम्पूर्ण भविष्य रोकिएको हुनेछ। वर्तमान ठिङ्ग उभिएको र विगत मात्र होहल्ला गरिरहेको हुनेछ।